भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माण व्यवसायीहरूको भुक्तानी चाँडो दिइने दोहोर्याउनु भएको छ। मन्त्री दाहालले निर्माण व्यवसायीहरूको भुक्तानी छिटोभन्दा छिटो दिइने दोहोर्याउनु भएको हो। उहाँले काम सकेपछि भुक्तानी नपाउने अवस्था हुनु नहुने भन्दै बिल फर्च्यौट गरिसकेकाले पैसा पाउनुपर्नेमा जोड दिनुभयो। उहाँले भुक्तानी दिनुपर्नेहरूको विवरण सङ्कलन भइरहेको भन्दै काम सकिएपछि प्रधानमन्त्री र अर्थमन्त्रीलाई रिपोर्ट गरेर भुक्तानी दिइने बताउनुभयो।
काम गर्ने तर भुक्तानी नपाउने यो हुनु हुँदैन। काम नगर्नेको लागि त्यही किसिमको ट्रिटमेन्ट हुनुपर्यो र काम गर्नेहरूले भुक्तानी सबै बिल फर्सोट गरिसकेकाहरूले भुक्तानी पाउनु पर्यो। त्यसो हुँदा त्यसको हामी अहिले विवरण लिँदैछौँ र त्यो विवरण प्राप्त भइसकेपछि हामी टेन्टेटिभ अर्थ मन्त्रालयमा रिपोर्ट गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामी रिपोर्ट गर्छौँ। त्यस पछाडि अनि वास्तविक भुक्तानी दिनुपर्ने कति रहेछ, पहिलो चरणमा हामीले कति दिनुपर्ने रहेछ भन्ने कुरो पत्ता लगाइसकेपछि त्यस पछाडि उहाँहरूको हामी भुक्तानी दिन्छौँ।
मन्त्री दाहालले अघिल्लो सरकारले ल्याएको बजेट पूर्ण कार्यान्वयन गर्ने स्पष्ट गर्नुभयो। उहाँले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको आयोजनाहरू पनि 100% कार्यान्वयन गराउने प्रयास गर्ने उल्लेख गर्नुभयो।
ठुलो चेन्ज यहाँ हुन्छ हुँदैन, मेरो विचारमा होइन, तर पनि केही केही कुराहरू यदि पुनर्विचार गर्ने भयो सरकारले भने हामीले हिजो पनि हामी पनि म जुन मन्त्रालय सम्हालेको छु, त्यही एलायन्समा थियौँ र हामीले नै पारित गरेको बजेट भएको कारणले गर्दाखेरि स्वाभाविक रूपले ठुलो परिवर्तन हुँदैन र जति आयोजनाहरू छन् त्यसलाई हामीले भर्सक 100% कार्यान्वयन गर्ने गरी लाग्छौँ। भएन भने पनि धेरै ठुलो प्रतिशत 90% भन्दा बढी चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
उहाँले कानुनी अडचन, वन र क्षतिपूर्ति लगायतका समस्याका कारण भौतिक संरचनाहरू निर्माणमा हुने गरेको ढिलाइप्रति पनि सचेत रहेको भन्नुभयो। निर्माण सम्पन्न हुन ढिलाइ भएका आयोजनाहरूको सम्बन्धमा अध्ययन गर्न समिति बनाउने र समितिको प्रतिवेदनको आधारमा समस्या समाधान गर्ने मन्त्री दाहालको भनाइ छ।